रबि लामिछाने र देउवा बीच भेटघाट आखिर किन र कहिले? गोप्य तीन कुरा भएका छन् राष्ट्रिय भेलामा। दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। पछिल्लो समय देउवा नेपाल पुगेसँगै पहिलो भेट कोसँग गर्ने भन्ने निकै चर्चा चुनिएको छ। गगन थापासँग भेट भयो कि भएन, रबि लामिछानेसँग भेट भयो कि भएन, ओली प्रचण्डसँग आखिर शीर्ष नेताहरूसँग कोसँग चाहिँ भेट गर्दैछन् देउवा चाहिँ? देउवा राजनीतिमा सबैभन्दा ठुला नेता हुन्, शीर्ष नेता हुन्, यिनीहरूभन्दा सबैभन्दा ठुला नेता हुन्। ए ओली प्रचण्डभन्दा पनि ठुला नेता हुन्, तर अहिले साना नेता किन बनेका छन्? म नेता बन्न आएको होइन, नागरिक बन्न आएको हो भनेर किन भनिरहेका छन्? दर्शकवृन्द, कुनै बेला भनिरहेका थिए कि देउवाले कुट्दा समेत नजाने, स्वागत गर्न नजाने कार्यकर्ता आज हिजो चाहिँ स्वागत गर्नको लागि भव्य तरिकाले गए। दर्शकवृन्द, कुट्ने बेला कहाँ थिए तिनीहरू, कहाँ थिए, के गरिरहेका थिए कुट्ने बेला चाहिँ यो कुरा चाहिँ अहिले उठिरहेको छ। दर्शकवृन्द, रबि लामिछाने र देउवाको भेट हुने सङ्केत ठुलो देखिरहेको छ। देउवाले पनि रबि लामिछानेलाई भेट्ने कुराहरू गरिरहेका छन्। मतलब कि रबि र देउवाको भेट निश्चित छ। रबिले नै ग्रिन सिग्नल दिएको हुनाले देउवा नेपाल आएका हुन् भन्ने कुरा बाहिरिएको छ। रबिले नै भनेका थिए हाम्रो पार्टी अनुसन्धान गर्छ, मुद्दाहरूमा अनुसन्धान गर्छ, यदि प्रमाण यदि दोषी देखिएको खण्डमा तपाईँले पक्राउ गर्छ, यदि दोषी हुनुहुन्न भने त्यत्तिकै फोकटिया तालमा पक्राउ गर्दैन। यानि कि तपाईँले र ओलीले जसरी हामीलाई पक्राउ गर्नु भएको थियो, तपाईँको गठबन्धनको सरकारले जसरी पक्राउ गर्नु भएको थियो, त्यसरी हामी गर्दैनौँ देउवाजी भन्दै रबि लामिछाने भनेका थिए। त्यसपछि अब नेपाल पुगिसकेपछि देउवाले सबैभन्दा पहिलो शीर्ष नेता देउवाले रबिलाई भेट्न चाहिरहेका छन्। रबि र देउवाले एक अर्कालाई भेट्न चाहिरहेका छन्, किनभने युवा र पाकाहरूको एउटा कुराकानी हुन्छ, सहमति हुन्छ। सरकार नचलाए पनि सरकार यसरी चलाउनु पर्छ है, यो ट्र्याकमा चलाउनु पर्छ है, उनको अनुभवले पनि गर्न सकिन्छ। दर्शकवृन्द, देउवाको अनुभव जे छ त्यही अनुभवले पनि अगाडि बढ्न सक्नुपर्छ। त्यही अनुभवलाई, राम्रो अनुभवलाई रबि र बालेनले पनि स्वीकार गरेर त्यही अनुभवलाई अगाडि बढाउनु पर्छ। सरकारमा गएर यस्तो हुन्छ है, सरकार यदि प्रधानमन्त्री यदि पेचिलो भयो भने, प्रधानमन्त्री कमजोर भयो भने हाम्रा सिमानाहरू पनि मिचिन सक्छन् है भन्ने जस्ता त यस्ता त सम्झाउने कुरा त पाकाहरूबाट बुझेका नेतृत्वबाट सिक्न पनि सकिन्छ। सधैँ सबै गलत सधैँका लागि गलत हुँदैनन् भन्ने पनि हुँदैनन् दर्शकवृन्द। अब दर्शकवृन्द, तीन कुरा बाहिरिएका छन्। आज साउन 29 गतेदेखि 31 गतेसम्म चाहिँ राष्ट्रिय भेला चलिरहेको छ। देउवा काङ्ग्रेस इतरको राष्ट्रिय भेला 3 दिन चल्नेछ। साउन 19 गते, 29 गते, साउन 30 गते र साउन 31 गतेसम्म राष्ट्रिय भेला चल्नेछ देउवा इतरको। उनले चाहिँ तीनवटा कुरा भनेका छन्। स्थान काठमाडौँको सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुनेछ र नेपाली काङ्ग्रेसका संस्थापक इतरहरू असन्तुष्ट भएका छन्। समूहद्वारा आयोजित यो राष्ट्रिय भेला हो र यो भेलामा पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने भएका छन् आज। र उपचारका लागि 5 महिनाभन्दा बढी, अलिकति 5.5 महिना जतिमा उनी नेपाल फर्किएका छन् हिजो। र आज 29 गते राष्ट्रिय भेलाको उद्घाटन र सम्बोधन पनि गर्नेछन् र साउन 29 गतेदेखि 31 गतेसम्म चल्ने उक्त भेलाको विस्तृत जानकारी भने म तपाईँलाई गराउन चाहन्छु। स्थान मैले भनि नै हाले, काठमाडौँको सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुनेछ र समय आज साउन 29 गते दिउँसो ठिक 11 बजेदेखि उद्घाटन समारोह सुरु हुनेछ र प्रमुख अतिथिको रूपमा उपस्थित हुने को को हुँदैछन् भने प्रमुख अतिथिको रूपमा चाहिँ पूर्व प्रधानमन्त्री या पूर्व सभापति शेरबहादुर देउवा हुँदैछन् भने सभापतिको रूपमा सभापतित्वको आसन ग्रहण गर्नेको लागि चाहिँ भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइराला पनि त्यहाँ सभापतित्वको रूपमा आसन ग्रहण गर्नेछन्। अन्य शीर्ष नेताहरू यस अघि चुनदेवीका बैठकहरूमा सहभागी नभएका नेता डाक्टर शेखर कोइराला पनि यसपटक भेलामा सहभागी भई सम्बोधन गर्नेछन् र साथै देउवा इतरका सबै नेताहरू, सबै समूहहरू अन्य केन्द्रीय नेताहरू सबै प्रदेशका प्रदेश समितिका सभापति र देशभरका अगुवा कार्यकर्ताहरूको उपस्थिति पनि रहनेछ। करिब यो आजको जुन राष्ट्रिय भेला हुँदैछ देउवा इतरको समूहको, यो इतरको समूहकोमा 5500 वटा कुर्चीहरू राखेका छन्। 5500 वटा, 4000देखि 45,000देखि 5000 हुँदै 5500-5600 सम्म चाहिँ कुर्चीहरू राखेका छन्। 5500 सम्म कुर्चीहरू राखेका छन् भनेका छन्। कति कार्यकर्ता आउँछन् त्यति 4000देखि 5000 5500 सम्म कार्यकर्ता आउनेको लागि उनीहरूको लागि कुर्चीहरू राखिरहेका छन्। यो छ दशमी। अहिले चाहिँ सहभागीको सङ्ख्या, हलको तयारी के कस्तो भइरहेको छ, अन्य काठमाडौँमा अन्य ठुलो हल नपाइसकेपछि त्यहाँ मिराकल पार्टी प्यालेसमा गएका हुन् भन्ने कुरा पनि बाहिरिएको छ सुकेधारा स्थित। र अनुमानित सहमति सहभागिता कति रहन्छन् भने आयोजनका अनुसार चाहिँ भेलामा देशभरका 4600देखि 5000 जनासम्म नेता र तथा कार्यकर्ताहरू सहभागी हुने अपेक्षा समेत गरेका छन्। कुर्सी तथा हल व्यवस्थापनको लागि ठुलो सङ्ख्यामा समारोह आउने भएकाले काठमाडौँमा कहीँ कतै पनि नपाइसकेपछि सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा पनि पछि चाहिँ त्यो ठुलो ग्राउन्ड या ठुलो रुम चाहिँ लिएको हो भन्ने कुरा चाहिँ बाहिरिएको छ। ठुलो हल चाहिँ पछि लिएको हो र 5000 मानिस अटाउने गरी हलभित्र कुर्सीहरू पनि व्यवस्थापन गरिएको छ। र अहिले चाहिँ के हुँदैछ भने पहिलो दिन आज साउन 19 गते 29 गते, आज साउन 29 गते चाहिँ दिउँसो 1 बजे देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। आज 11 बजेदेखि नै उद्घाटन समारोह सुरु हुनेछ र 1 बजे आज देउवाले सुरु गर्नेछन्। र भोलि साउन 30 गते र 31 गते भोलि दोस्रो तेस्रो दिन 2 दिनसम्म बन्द सत्र सञ्चालन हुनेछ। बन्द सत्र सञ्चालन भोलि र पर्सि हुनेछ। 31 गतेसम्म बन्द सत्र सञ्चालन भएर पार्टीले गर्नुपर्ने मुख्य उद्देश्यहरू, अब देउवा इतरका समूहको मुख्य उद्देश्य के हो त? अब उद्देश्य चाहिँ के राख्ने त? अब नयाँ पार्टी खोल्ने कि पुरानै पार्टीमा अगाडि बढ्ने कि नयाँ पार्टी खोलेर चाहिँ सभापति कसलाई राख्ने, महामन्त्री कसलाई राख्ने, उपसभापति कसलाई बनाउने, के कसलाई गर्ने भन्ने कुरा त्यो गर्ने कि भन्ने कुरा पनि यो पार्टीको पहिलो राजनीतिक अवस्था, सङ्गठनात्मक गतिविधि, सङ्गठन शुद्धिकरण र तथा 15औं महाधिवेशनलाई लक्षित गरी आगामी राजनीतिक रणनीतिबारे चाहिँ साझा धारणा तय गर्न व्यापक छलफल गरिनेछ। भेलामा प्रस्तुत गरिने प्रतिवेदन समेत तयार भइसकेको छन् भन्ने कुरा पनि बाहिरिएको छ। प्रतिवेदन तयार पारिसकेका छन्। अब भेलामा बन्द सत्र चालु गरेर कुराकानी गर्ने र त्यसपछि चाहिँ यो आगामी यात्राको लागि चाहिँ देउवा इतरको आगामी यात्राको लागि चाहिँ कुराकानी गरेर अगाडि बढ्ने कुराहरू गरिरहेका छन्। त्यसैले अहिले देउवा जुन भव्यका साथमा नेपाल आए, जुन स्वागतको साथमा नेपाल आए, तिनै स्वागत गर्ने जनताहरू हिजो कहाँ थिए? जब देउवा कुटिरहेका थिए त्यो कुट्ने बेला, देउवा कुटिरहेका बेला काठमाडौँ आसपासका, ललितपुरका आसपासका क्षेत्रका, भक्तपुर आसपासका क्षेत्रका जनताहरू कहाँ थिए त? अहिले देउवालाई जुन स्वागत गरिरहेका छन् त्यति बेला कहाँ थिए भन्ने कुरा पनि उठिरहेको छ। देउवाले अहिले रवि लामिछानेलाई भेट्ने कुराहरू गरिरहेका छन्। देउवाले जति सक्दो रवि लामिछानेलाई भेट्नुपर्छ भनेर उनले भनिरहेका छन्। यस कुरा पनि हामी विशेष अपडेटका साथमा ल्याउने नै छौँ। हवस्, नमस्कार।